दृष्टिकोणले नेकपा र नेकपा माओवादी केन्द्र आकाश जमिनको फरक छ। थुप्रै चिजहरू मैले तपाईँलाई यहाँ भन्नै पर्दैन, सोसल मिडियामा आइरहेछ यो सबै चिजहरू। मैले फेरि भनिरहँदा फेरि तपाईँको समयले नपुग्ला। विप्लव नेकपालाई गरेको प्रतिबन्ध यो चाहिँ एउटा राजनीतिक व्यवहार गर्नुपर्छ, यो प्रतिबन्ध के अरे फुकाउनुपर्छ भन्ने कुरो हो। यो दुइटै मिल्यो भने भोलिको दिनमा सम्भवतः हुनसक्छ, यो नहुन सक्छ भन्ने होइन, हुनसक्छ भन्ने कुरो हो। मुक्त नभइन्जेलसम्म जो जनता पूर्ण रूपमा जनताले एउटा अधिकार प्राप्त नभइन्जेलसम्म हाम्रो यात्रा त्यता अगाडि रहन्छ, हाम्रो अगाडि गइरहन्छन्। भोलि चाहिँ अब सत्तामै जानुपर्ने कन्डिसन आयो भने सायद अब चाहिँ जनतालाई सर्वोपरि ठानेर, देशलाई सर्वोपरि ठानेर जान सक्छ सायद। हामी चाहिँ के भन्छौँ भने यो दलाल नोकरशाही पुँजीवादी वर्गको चाहिँ पोल्टामा छ यो शासन पद्धति हामी भन्छौँ। मजदुरमा क्याटेगोरीको हिसाबले हेर्न सक्छौँ, किसानको पनि हेर्न सक्छौँ। त्यहाँ चाहिँ बाहुन किसान, जनजाति किसान, दलित किसान, मजदुरमा त्यस्तै महिला किसान, यी यावतहरू चाहिँ।
नमस्कार, कोचे नेपालमा तपाईहरुलाई स्वागत छ। सधैँको जस्तै आज पनि हामीले विशेष अतिथिलाई लिएर आएका छौँ। आज हुनुहुन्छ केही दिन अगाडि नेकपा परित्याग गरी चर्चामा रहनुभएका युवा नेता तथा चलचित्र निर्देशक र तामाङ फाउन्डेसन नेपालका अध्यक्ष अरुण घिसिङजी। अरुणजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेकपा परित्याग गरेपछि निकै चर्चामा आउनुभएको छ। नेकपा परित्याग गर्नुको कारण चाहिँ के हो?
खासै त्यस्तो अब चर्चा त नभनिहालौँ। विषयवस्तुले कहिलेकाहीँ घटनाक्रमले मान्छेलाई अब एउटा खालको चाहिँ वातावरणहरू सिर्जना हुने गर्छन्। विशेष गरी नेकपा परित्याग गर्नुको कारणहरू मैले यहाँ तपाईँलाई भनिरहनु पर्ला जस्तो मलाई लाग्दैन, ताकि अब योभन्दा अघिल्ला चाहिँ अब दिनहरूमा धेरै चाहिँ अब सोसल मिडिया मार्फत जानकारी भएको हुँदा खासै त्यति धेरै जानकारी गर्नु पर्ला जस्तो लाग्दैन मलाई जहाँसम्म। तापनि अब तपाईँहरूले सोधिहाल्नु प्रश्न, त्यो प्रश्नलाई मैले उत्तर दिनैपर्छ। विशेष गरी जहिले पनि राजनीति गर्दाखेरि राजनीतिको केन्द्रबिन्दु लाई हामीले मध्यनजर गर्छौँ। त्यो मध्यनजर गरिरहँदा राष्ट्रियता, जनतन्त्र र जनजीविकाको सवाललाई प्रमुख केन्द्रबिन्दु मानेर हामीले राजनीति गर्छौँ र त्यो त्यसैको सेरोफेरोमा रहेर गइरहँदा अब पार्टीले लिएको नीति, पार्टीले चाहिँ पार्टीको कार्यदिशा त्यो सँगै जोडिरहँदा त्यो चिजमा अब चित्त बुझेन भने अथवा त्यो खालको चाहिँ कार्यदिशा चाहिँ सही भएन भने भलै अब पार्टीलाई छोड्न बाध्य हुन्छौँ। त्यसै सेरोफेरोमा रहेर पार्टीलाई चाहिँ छोड्यौँ।
के वैकल्पिक राजनीति शक्ति बन्न सक्छ त नेकपा माओवादी केन्द्र?
अहिले नै हामीले दावा त त्यसरी नगरिहालौँ, तर घटनाक्रमले के पुष्टि गर्छ भने हिजो पनि अब 52 सालभन्दा अगाडि तत्कालीन माओवादी नेकपा माओवादीलाई अन्य विपक्षी पार्टीहरूले थुप्रै प्रश्नहरू गर्थिन्, थुप्रै प्रश्नहरू चाहिँ हुन्थ्यो त्यहाँ, चाहिँ गुलेली चलाउन नजान्नेदेखि थुप्रै खालको चाहिँ प्रश्नहरू त्यहाँ तेर्सिन्थ्यो। र पछाडि 10 वर्षको जनयुद्ध जुन बेला भयो, 10 वर्ष जनयुद्ध, त्योभन्दा पछाडिको शान्ति प्रक्रिया हुँदै आउने क्रममा पहिलो पार्टी पनि बन्न सफल भयो तत्कालीन नेकपा माओवादी। र अहिले मैले भनिरहँदा, म तपाईँको मिडिया मार्फत चाहिँ मैले कुरा गरिरहँदा अहिले नै हामी दावा नगरौँ तापनि मात्र के हो भने राजनीतिक कार्यदिशा सही र गलत हुनुले सम्पूर्ण चिजको निर्धारण गर्छ भन्ने चाहिँ वास्तवमै नेकपा माओवादी केन्द्रले लिएको विचार, उसको चाहिँ राजनीतिक कार्यदिशा, उसको रणनीति वास्तवमै नेपाललाई, यो नेपालको यो चाहिँ आम परिवर्तनलाई वास्तवमै यसले एउटा खालको चाहिँ कोशी ढुङ्गा साबित गर्छ भन्ने लाग्छ।
तपाई साबिक वाइसिएलमा के के जिम्मेवारीमा हुनुहुन्थ्यो?
साबिक वाइसिएलमा रहँदा म चाहिँ केन्द्रीय सचिवको रूपमा चाहिँ थिएँ।
नेकपा र नेकपा केन्द्र दुई पार्टी बीच के भिन्नता छ?
नेकपा र नेकपा माओवादी केन्द्र आकाश जमिनको फरक छ। यसलाई मैले धेरै व्याख्या गरिनँ। यो विचार, राजनीति र कार्यदिशाको सवालमा मात्रै हामीले हेर्ने हो। त्यो हेरिरहँदा जनताको जनपक्षीय सवालमा चाहिँ उठान गरेको मूलभूत मुद्दाहरूसँग हामीले हेर्ने हो। त्यसैको सेरोफेरोमा रहँदा नेकपा माओवादी केन्द्र र नेकपा आकाश जमिनको फरक देखिन्छ नै। नामले त दुवै कम्युनिस्ट पार्टी भनेर देखिन्छ नै होइन, उसको व्यवहार त चाहिँ पुष्टि हुने कुरो हो। नेकपालाई मैले भनिरहँदा मैले फेरि म भर्खरै चाहिँ परित्याग गरेको छु नेकपा, फेरि नेकपालाई त्यति धेरै गाली नगरौँ, तर मैले नेकपाले गाली नगर्दा पनि मेरो मनले केही मान्दैन भने नेकपाको चाहिँ उसले लिएको चाहिँ नीति, उसले चाहिँ गरेको चाहिँ सबै खालको चाहिँ घटनाक्रम हेरिरहँदा वास्तवमै अब काङ्ग्रेसभन्दा त्यति फरक देखिन जस्तो लाग्छ मलाई जहाँसम्म। अनि अब नेकपा माओवादी केन्द्र भनेको एउटा चाहिँ क्रान्तिकारी पार्टी निर्माणको दिशामा जाँदैछ। यो भोलिको दिनमा अब के हुन्छ त्यो जनताको माझमा जाँदै जाने क्रममा हामीले सर हेर्दाखेरि दुइटै पार्टी चाहिँ अब कम्युनिस्ट चाहिँ देखे पनि, नामले कम्युनिस्ट देखे पनि, अब हुन त नेपालमा अब 72% हाराहारीमा कम्युनिस्ट भन्ने शक्तिहरू छन्, तापनि कुन चाहिँ क्रान्तिकारी पार्टी, कुन चाहिँ क्रान्तिकारी चाहिँ कार्यदिशा उसले चाहिँ निर्माण गरेको छ, कसले चाहिँ क्रान्तिकारी चाहिँ कार्यदिशालाई पक्रेको छ भन्ने कुरा प्रमुख रहन जान्छ। हामीले हेरिरहँदा दुइटै अब तिनटै अब त सबै चाहिँ कम्युनिस्टहरू देखे पनि अब त्यसको चाहिँ रूपमा देखे पनि सारमा के हो भन्ने कुरालाई प्रमुख चाहिँ कुरा हो।
नेकपा सरकारलाई हेर्ने तपाईको पार्टीको दृष्टिकोण के हुन्छ त?
अब मेरो पार्टी अथवा म अहिले भर्खरै अब जोइन भएको पार्टी जो नेकपा माओवादी केन्द्र ले पहिलो त अब नेकपा माओवादी केन्द्रले यो नेकपाको जुन सरकारलाई हेर्नुपर्दा, उसको आफ्नो दृष्टिकोण हेर्नुपर्दा मैले अस्ति पनि भनिसकेँ, यो गलत ढङ्गले चाहिँ आएको छ। यो राष्ट्रियको सवालमा, जनतन्त्रको सवालमा, जनजीविकाको सवालमा थुप्रै अब चिजहरूलाई जोडिरहँदा जो यो डबल नेकपा, हामी डबल नेकपा भन्छौँ, यो नेकपाले गरेको कार्यशैलीहरू, उसको चाहिँ नीतिगत अब चिजहरू, जसो चाहिँ उसको चाहिँ थुप्रै चिजहरू मैले तपाईँलाई यहाँ भन्नै पर्दैन, सोसल मिडियामा आइरहेछ यो सबै चिजहरू, मैले फेरि भनिरहँदा फेरि तपाईँको समयले नपुग्ला। थुप्रै चिजहरू हाम्रो दृष्टिकोणमा के हो भने राष्ट्रियको सवालमा साह्रै चुकिसक्यो यो चाहिँ यो अहिलेको नेकपाको सरकार। जनतन्त्रको सवालमा, जनजीविकाको सवालमा यो थुप्रै चिजहरू, यो भ्रष्टाचारदेखि यावत विषयवस्तुलाई हेर्ने हो भने अब हामीले अब हाम्रो चाहिँ पार्टीले मात्रै, जो चाहिँ म भर्खरै चाहिँ जोइन भएको चाहिँ नेकपा माओवादी केन्द्रले मात्रै होइन, सबै आम जनताले नै उसको चाहिँ दृष्टिकोण, उसको चाहिँ उसले गरेको, उसको अहिले शासन पद्धतिको सवालमा हेर्दाखेरि यो पुरानो चाहिँ यो एक खालको चाहिँ पहिलेको जुन शासन पद्धतिको पुनरावृत्ति हो कि भन्ने कुरा चाहिँ अब झलझल्दै हामी देख्न सक्छौँ।
विप्लव र तपाईको पार्टी एक हुने हल्ला छ, के यो सम्भव छ?
भोलिको दिनमा नहुन सक्छ भन्ने छैन। राजनीति असम्भव भन्ने चिजहरू रहन्छ नै। राजनीति जहिले पनि के हो भने जनता र राष्ट्रलाई सर्वोपरि ठानेर यदि राजनीतिक कार्यदिशा लाइन चाहिँ तय गरेको हो भने भोलिको दिनमा विप्लवको चाहिँ नेकपा, विप्लव नेतृत्वको नेकपा यदि अझै उसले गरेको चाहिँ जुन अहिलेको गतिविधिलाई त्याग्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा यो अहिलेको नेकपा को शासन, नेकपाले चलाएको सत्ता जो चाहिँ नेकपाको चाहिँ नेतृत्वमा चलेको जुन शासनले विप्लव नेकपालाई गरेको प्रतिबन्ध यो चाहिँ एउटा राजनीतिक व्यवहार गर्नुपर्छ, यो प्रतिबन्ध के अरे फुकाउनुपर्छ भन्ने कुरा हो। यो दुइटै मिल्यो भने भोलिको दिनमा सम्भव त हुनसक्छ, यो नहुन सक्छ भन्ने होइन, हुनसक्छ भन्ने कुरो हो। किनभने राष्ट्र र जनतालाई हित हुन्छ भने भोलि एक हुनुपर्छ, जरुरी छ।
राष्ट्रसभामा जो अहिले सिफारिस भएको छ, के यो न्यायोचित छ त?
यो राष्ट्रिय सभाको सवालमा अब यो पार्टीको उनीहरूले अब आफ्नो पार्टीले गरेको निर्णय हो। अब हामीले भन्ने मात्रै कुरो हुन्छ, उनीहरूले पार्टीले गरेको निर्णयहरूलाई अब हामीले त्यसलाई अब ठिक या बेठिक भन्ने कुरा भन्नुभन्दा पनि पार्टीले अब मूल्याङ्कन गर्नु पर्थ्यो। वास्तवमा चाहिँ हिजो थुप्रै ठाउँमा हारेको, मेयरसम्म हारेको मान्छेलाई पनि अब राष्ट्रिय सभामा चाहिँ प्रतिनिधित्व गराउँदैछ, एउटा चाहिँ प्रतिनिधि सभामा हार्नेहरूलाई पनि चाहिँ गर्दैछ। वास्तवमा यो चाहिँ जायज हुन जस्तो लाग्छ मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ, किनभने जनताले नपत्याएपछि अब त्यो जनताले जुन मिल्काएपछि ती मान्छेले फेरि चाहिँ शक्तिमा ल्याउनु भनेको यो खास अब वास्तवमै भन्ने हो भने यो चाहिँ अब दुर्भाग्य नै हुन जान्छ भन्ने लाग्छ।
तपाईँ अहिले माओवादी केन्द्रमा हुनुहुन्छ, यो पार्टीको आन्दोलन चाहिँ कहाँसम्मको?
पहिलो कुरा के हो भने अब जुनसुकै राजनीतिक पार्टी निर्माण गर्नु र पार्टीमा आबद्ध हुनु र पार्टीमा लाग्नु भनेको पहिलो कुरा जनता र राष्ट्रको हितको लागि लागि बढ्ने कुरो हो। जुन बेलासम्म हामीले हिजो कल्पना गरेका थियौँ, हिजो अब हाम्रो लिडरहरूले, हाम्रो नेतृत्वहरूले चाहिँ अब बाचा गरेको थियो चाहिँ कम्तीमा पनि न्यूनतम आधार जो चाहिँ एउटा आधारभूत चिजहरू घाँसपात, कपास, स्वास्थ्य, शिक्षा, रोजगारको निम्ति जसरी चाहिँ बाचा गरेको चिजहरू थियो त्यो न्यूनतम आधारहरू पनि पुरा नभएको त हामी के चाहन्छौँ भने हामी यी आधारहरूलाई पुरा गर्न हामी पहिलो चाहिँ हामी कटिबद्ध हुन्छौँ, हामी लाग्छौँ त्यतातिर। दोस्रो कुरा राष्ट्रियको सवालमा चाहिँ उठेका थुप्रै मुद्दाहरू जो चाहिँ हाम्रो सिमाना चाहिँ मिचेका छन्, सिमानालाई चाहिँ चारैतिरबाट चाहिँ घेराबन्दी भएको छ, यी चिजहरूलाई यो अतिक्रमण जुन अतिक्रमण भइरहेको छ यो अतिक्रमणबाट चाहिँ त्यहाँबाट चाहिँ उनीहरूलाई जो कम्तीमा चाहिँ कुटनीतिक पहलबाट त्यो खालको चाहिँ एउटा समाधानकोतिर चाहिँ लाग्न हामी हाम्रो तर्फबाट हामी जो चाहिँ सरकारभन्दा बाहिर छौँ, हामीले चाहिँ राष्ट्रको सवालमा, जनतन्त्रको सवालमा, जनजीविकाको सवालमा चाहिँ हामीले मुद्दा उठाइरहँदा यो मुद्दा हाम्रो चाहिँ सदाबार यो मुक्त नभइन्जेलसम्म जो जनता पूर्ण रूपमा जनताले एउटा अधिकार प्राप्त नभइन्जेलसम्म हाम्रो यात्रा त्यता अगाडि रहन्छ, हाम्रो अगाडि गइरहन्छन्।
बीचमा सत्तामा जाने मौका मिल्यो भने तपाईँको पार्टी सत्तामा जान्छ कि जाँदैन?
दुईवटा कुरा, त्यस बेलाको वस्तुगत परिस्थितिले के के निर्धारण गर्छ त्यो बेला चाहिँ तय हुने चिज हो। जुन बेला अहिले हामीले के भनिरहेछौँ भने हामी पूर्ण समानुपातिक चाहिँ निर्वाचन प्रणाली त्यो चाहिँ हामीले चाहिँ के भनिरहेछौँ भने समाजवादी निर्वाचन प्रणाली मात्रै त्यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनसक्छ, अहिलेको संसदीय निर्वाचनले होइन। र त्यो बेला जुन बेला परिस्थिति बन्यो, जुन बेला चाहिँ परिस्थिति यदि चाहिँ त्यो खालको बन्यो, सत्तामा जाने अवस्था पैदा भयो भने सबैभन्दा पहिले जनतालाई त्यहाँबाट चाहिँ अब जनताको चाहिँ यावत विषयवस्तुलाई त्यहाँबाट समेट्न सक्छ सक्दैन, त्यो विषयवस्तुलाई पनि अब चाहिँ मध्यनजर गर्दै अब त्यो भोलि चाहिँ अब सत्तामै जानुपर्ने कन्डिसन आयो भने सायद अब चाहिँ जनतालाई सर्वोपरि ठानेर, देशलाई सर्वोपरि ठानेर जान सक्छ सायद।
तपाईँ पहिला रहेको पार्टी प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्र र एमाले एकता बनेको पार्टी पुँजीवाद भयो भनेर फेरि केन्द्रमा आउनुभएको छ। अब पछि यो पनि पुँजीवादी भयो भने के गर्नुहुन्छ?
पहिलो कुरा त अहिलेको कन्टेक्स्टमा हेरिरहँदा के देख्छौँ हामी भने यो अहिले टोटल्ली संसदीय धारको राजनीतिमा छौँ। संसदीय व्यवस्था भनेको पहिलो चाहिँ अब हामीले हाम्रो गुरुहरूको भनाइ सुन्ने हो अथवा हामीले हेर्ने र बुझ्ने हो भने संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो भनेर हाम्रा अग्रजहरूले, हाम्रो अहिलेको चाहिँ प्रचण्ड लगायतका नेताहरूले यो विषयवस्तुलाई जतिखेर पनि उहाँहरूले चाहिँ भन्नुहुन्छ र बोल्नुहुन्छ, यो पहिलो कुरा। र अहिले जुन खालको चाहिँ शासन पद्धति, शासन व्यवस्था छ, हामी चाहिँ के भन्छौँ भने यो दलाल नोकरशाही पुँजीवादी वर्गको चाहिँ पोल्टमा छ यो शासन पद्धति हामी भन्छौँ। त्यसैको सेरोफेरो मैले अघि भने हामी के चाहन्छौँ भने समाजवादी निर्वाचन प्रणाली हुनुपर्छ। यसको मतलब पूर्ण समाजवादी प्रणाली हुनुपर्छ। किन त्यो हुनुपर्छ भने नेपालको शासन पद्धतिको क्रममा हामी भन्छौँ किसान बहुसङ्ख्यक जनसमुदाय चाहिँ किसानमा निर्भर छौँ र किसानमा आबद्ध छ भनेर हामी भन्छौँ। किसान समुदायको चाहिँ मान्छेहरू जो चाहिँ किसान समुदायले चाहिँ शासन पद्धतिमा पुग्यो पुगेन, त्यसको एउटा पर्सेन्टेजको हिस्साको आधारमा हेर्ने भने कसरी चाहिँ प्रतिनिधित्व गर्यो, त्यसै त्योसँगै मजदुरको सवालमा यो थुप्रै खालको चाहिँ मजदुरमा क्याटेगोरीको हिसाबले हेर्न सक्छौँ, किसानको पनि हेर्न सक्छौँ। त्यहाँ चाहिँ बाहुन किसान, जनजाति किसान, दलित किसान, मजदुरमा त्यस्तै महिला किसान, यी यावतहरू चाहिँ यी सबै खालको चाहिँ समेटेर शासन पद्धतिलाई चाहिँ चलायो कि चलाएन भन्ने कुरा पहिलो कुरा आउन जान्छ। मैले यहाँ भनिरहँदा के देख्छु भने जो तपाईँले प्रश्न गर्नुभयो, अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, अहिलेको शासन पद्धति त्यो मात्रै नभएन, यो दलाल, यो चाहिँ नोकरशाही दलाल पुँजीवादी वर्गको चाहिँ पल्टमा भएको त यो खालको शासन पद्धतिमा त हामी त अड्न सक्दैनौँ र हामीले यहाँबाट चाहिँ हामीले परिकल्पना गर्नु पनि एउटा खालको चाहिँ नाजायजै हुन जान्छ जस्तो लाग्छ मलाई जहाँसम्म। किनभने त्यहाँ गएर हामी जस्तो चाहिँ एउटा जुन निम्न वर्गका मान्छेहरू त्यो ठाउँमा पुगेर हामीले शासन पद्धति चलाउने, फेरि जनतालाई, जनता र राष्ट्रलाई मुक्त दिन्छु भनेर हामीले सोच्नु भनेको यो त पुरा चाहिँ अपराधै हुन जान्छ। र भोलिको दिनमा हामी त्यो फेरि हामी चाहिँ सरकारमा जाँदाखेरि त्यो स्थिति पैदा नहुन सक्ला भन्ने कुरा जो चाहिँ जुन आशंका छ, जो जुन खालको चाहिँ सोच्नु भएको छ, वास्तवमै हामीले हाम्रो कार्यदिशा हामीले जसो अहिले नेकपा माओवादी केन्द्रले तय गरेको कार्यदिशा, माओवादी केन्द्रको चाहिँ योजना, केन्द्रको चाहिँ विचार, राजनीतिको सवाल, दृष्टिकोणको सवालमा हेर्ने हो भने यो पुरा यो चिजहरू चाहिँ यो फेल भयो। यो चाहिँ पुरानै चिजको चाहिँ निरन्तरता हो भनेर हामीले भनिरहँदा भोलिको दिनमा हामीले शासन पद्धतिलाई चलाउने त्यो खालको चाहिँ अवसर भयो र भोलि जनताले त्यो खालको चाहिँ परिस्थिति चाहिँ जन्म्यो र त्यो चाहिँ एउटा सत्ताको बागडोर सम्हाल्ने ठाउँतिर पुग्यो भने हामी पूर्ण रूपमा हामीले के चाहन्छौँ भने हाम्रो पार्टीले पूर्ण समाजवादी निर्वाचन प्रणालीको चाहिँ प्रयोग गर्छौँ र समाजवादी निर्वाचन प्रणाली प्रयोग गरेपछि त्यो बेला चाहिँ विभिन्न ठाउँका विभिन्न तह तब्काको चाहिँ प्रतिनिधित्व हुन्छ र त्यो बेला चाहिँ त्यो खालको परिस्थिति तपाईँले भन्नुभएको जस्तै अहिलेको चाहिँ गोल मोडल चाहिँ त्यो खालको चाहिँ परिस्थिति हुँदैन भन्ने कुरा हामी विश्वास पनि दिलाउँछौँ।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। समसामयिक विषय उखु किसानीलाई कसरी बुझ्नु भएको छ?
अब अहिले जुन अब के अरे यो उखु किसानको पनि यति धेरै चाहिँ यो थुप्रै वर्ष अगाडिको चाहिँ चिजहरू अहिले चाहिँ एकदम चाहिँ ठुलो मुद्दाको रूपमा चाहिँ अगाडि तेर्सिएको छ। वास्तवमै यो चाहिँ अत्यन्तै विडम्बना, मैले अघि नै भनेको यो अत्यन्तै बडो चाहिँ विडम्बना छ। हामी यो खालको चाहिँ रवैयाहरू चाहिँ सरकारले बेलैमा त्यसलाई चाहिँ नियन्त्रण जो चाहिँ गर्नु पर्थ्यो, यो चाहिँ अहिले भर्खर मात्रै नभइकन यो चाहिँ 3-4 वर्ष पहिलेदेखिकै चाहिँ जुन खालको चाहिँ चलेको रहेछ, यो चिजलाई चाहिँ सरकारले बेलैमा चाहिँ ध्यान दिन सक्यो भने त्यहाँ चाहिँ यो किसान चाहिँ किसान वर्ग जो चाहिँ त्यो अत्यन्तै चाहिँ एउटा मेहनत गर्ने जुन वर्ग छ त्यो वर्गलाई चाहिँ सरकारको तर्फबाट चाहिँ यथाशीघ्र चाहिँ चाँडो चाहिँ त्यो खालको चाहिँ समाधान गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँ केही भन्न चाहनुहुन्छ?
विशेष गरी यो बिचमा यो 2-4 दिन बिचको सेरोफेरोमा जुन भएको एउटा तातो खबर जस्तै भयो, मेरो विचारलाई चाहिँ राख्ने अवसर तपाईँहरूले तपाईँको मिडिया मार्फत दिनुभयो। तपाईँको मिडिया परिवारलाई धेरै धेरै धन्यवाद र साथै आम उत्पीडित वर्ग समुदाय र हरेक चाहिँ समुदायलाई र आम जनतालाई चाहिँ अब नेकपा माओवादी केन्द्रमा गोलबन्द हुन पनि अपिल गर्दछु।
तपाईँ व्यस्तता भए पनि तपाईँको अमूल्य समय हामीलाई प्रदान गर्नुभएकोमा धन्यवाद।
धन्यवाद।